नमस्कार, हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा क्लास नर्सरीदेखि मास्टरसम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। हजुरहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। हामीले कन्सेप्ट बेस्ड क्वेसनका सोलुसन, त्यस्तै पुराना बोर्ड एक्जाममा सोधेका ओल्ड क्वेसन्सहरूका सोलुसन्सको भिडियो बनाएर युट्युब तथा फेसबुकमा हालेका छौँ। हजुरहरूले त्यो भिडियो हेरेर आफ्नो नलेजलाई एकदम बलियो बनाउन सक्नुहुन्छ। साथसाथै जुन तपाईँहरूको फाइनल एक्जाम हुन्छ त्यसमा पनि बडा उत्कृष्ट नम्बर ल्याएर उत्तीर्ण गर्न सक्नुहुनेछ। र हाम्रो भिडियोलाई सकेसम्म लाइक, सब्सक्राइब र सेयर गरेर हामीलाई सहयोग गरिदिनुहोला। सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म क्लास 10 एसईई को अप्सनल म्याथमेटिक्स भन्ने जुन विषय छ, ऐच्छिक गणित भन्ने सब्जेक्ट हो, त्यो सब्जेक्टको ओल्ड क्वेसन सोलुसन लिएर आएको छु। र आज चाहिँ म यो मोडल क्वेसन सेट 8 मा रहेर यसका ग्रुप बीमा जुन के कस्ता क्वेसनहरू सोधेका छन् यसको बारेमा हजुरहरूलाई बुझाउने छु र यसका एन्सरहरू म यहाँ गर्नेछु है। अब हेर्नुहोस्, मैले यो भिडियोभन्दा अगाडि चाहिँ यो सेट 8 को ग्रुप ए को भिडियो मैले बनाएर युट्युबमा अपलोड गरिसकेको छु। हजुरले त्यो भिडियो हेर्न सक्नुहुनेछ। साथसाथै यो सेट 8 भन्दा अगाडि मैले चाहिँ जुन अप्सनल म्याथमा 2076 सालमा सोधेको जुन बोर्ड एक्जाममा सोधेको क्वेसन थियो त्यसको पनि एन्सरको सोल्युसन बनाएर भिडियो हालिसकेको छु। त्यस्तै सेट 1 देखि सेट 7 सम्मका सबै क्वेसनका एन्सरहरू गरेर मैले भिडियोहरू हालेको छु। हजुरहरूले त्यो भिडियो एकदम ध्यानपूर्वक हेर्नुहोला, त्यहाँबाट हजुरहरूले धेरैभन्दा धेरै नलेज लिने प्रयास गर्नुहोला। ल, त्यसो भए आजको हामी सेसन सुरु गरौँ। हेर्नुहोस्, अब तपाईँलाई थाहा छँदैछ कि अप्सनल म्याथमा नयाँ सिलेबस अनुसार चाहिँ हाम्रो चारवटा ग्रुप बनाएर क्वेसन सोधिन्छ, group A, group B, group C, group D। हरेक ग्रुपहरूको आफ्नो के हुन्छ भन्दाखेरि मार्किङ स्किम हुन्छ, कतिवटा क्वेसन सोध्ने, कति मार्क्सको क्वेसन सोध्ने भन्ने कुरा सिलेबसमा तय गरेको हुन्छ। अब यो हाम्रो ग्रुप बीमा चाहिँ 13वटा क्वेसन सोधिन्छ र हरेक क्वेसनको 2 मार्क्स हुन्छ, भनेपछि टोटल तपाईँलाई 26 मार्क्सको क्वेसन चाहिँ ग्रुप बीबाट आउँछ है। ल हेर्नुहोस्, ग्रुप बीको फर्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 6A। यो हामीलाई फङ्सनको क्वेसन दिएको छ। If fx is equal to 2x plus 1 and fogx is equal to 3x plus 2, find g2 भनेको छ। भनेपछि हामीलाई fx दिएको छ, fogx दिएको छ र हामीलाई निकाल्नुपर्ने g2 को भ्यालु हो। भनेपछि g2 को भ्यालु निकाल्नको लागि हामीलाई सबैभन्दा सुरुमा gx को भ्यालु कति हुन्छ त्यो पत्ता लगाउनु पर्ने हुन्छ, अनि त्यसपछि मात्रै g2 को भ्यालु आउँछ है। ल त्यसो भए लेखौँ, we know, हामीलाई के थाहा छ, fogx भनेको 6x plus 3 हो। भनेपछि यसलाई हामीले f को भित्र यसरी gx लेख्न मिल्छ, ठिक छ, which is equals to 6x plus 3। अब हेर्नुहोस्, fx कति छ हामीलाई, फङ्सन fx भनेको 2x plus 1 छ, यहाँ x छ त्यही भएर यहाँ पनि x छ। fx भनेको 2x minus 1, त्यसो भए fgx भनेको के हुन्छ भन्दा 2x minus 1 हो, त्यही भएर 2gx minus 1 है, किनकि x को ठाउँमा यहाँ के छ, gx छ, त्यही भएर x को ठाउँमा मैले gx हालेँ, is equals to 6x plus 3। अब हेर्नुहोस्, यहाँबाट gx आउँछ, 2gx भनेको 6x plus 3 minus 1 यता आउँदा प्लस 1 और 2gx भनेको 6x plus 4 और gx भनेको 6x plus 4 by 2। त्यसो भए 2ले हामीले डिभाइड गर्ने हो भने 6x by 2 गर्ने हो भने 3x plus 4 by 2 गर्ने हो भने 2। त्यसो भए हाम्रो हेर्नुहोस् यहाँ gx को भ्यालु आयो 3x plus 2। त्यसो भए हामीलाई g2 को भ्यालु कति हुन्छ हेर्नुहोस्, g2 को भ्यालु भनेको यहाँ x छ, यहाँ x छ, अब 2 हाम्रो x को ठाउँमा 2 छ भनेपछि 3 इन्टु 2 प्लस 2 हुने रहेछ हो। भनेपछि कति आउँछ भ्यालु, 3 2 जा 6 plus 2 is equals to आयो 8। भनेपछि हाम्रो g2 को भ्यालु आयो 8। यो नै हाम्रो के भयो, रिक्वायर्ड एन्सर भयो है। ल अब नेक्स्ट क्वेसनमा जाऊँ, क्वेसन नम्बर 6 को बीमा। If x plus 1 is a factor of polynomial x cube minus 6x square minus x plus a, prove that x minus 1 is also factor of the polynomial. ल हेरौँ के भनेको छ हामीलाई क्वेसनमा। हामीलाई एउटा पोलिनोमियल दिएको छ, polynomial function x cube minus 6x square minus x plus a भनेर। र हामीलाई के भनेको छ भन्दाखेरि यो जुन पोलिनोमियल छ यसको यो x प्लस 1 भनेको चाहिँ के हो, फ्याक्टर हो भनेर भनेको छ है। भने हामीलाई प्रुभ गर्नुपर्ने के छ, x minus 1 पनि के हो, फ्याक्टर हो भनेर हामीले प्रुभ गर्नुपर्ने छ। त्यसो भए हामी लेखौँ पहिला पोलिनोमियल के दिएको छ, px भनेको x cube minus 6x square minus x plus a भनेर दिएको छ। त्यस्तै x plus 1 भनेको के हो, फ्याक्टर हो भनेर क्वेसनमा भनेकै छ। त्यही भएर यहाँ लेख्नुहोस् given x plus 1 is a factor of polynomial px है। त्यसो भए अब हेर्नुहोस् फ्याक्टर भनेको के हो त्यो कुरा हामीले बुझ्नु पर्यो। जस्तो तपाईँहरूलाई थाहा छ 10 को फ्याक्टर भनेको के हो, 1 हो, 2 हो, 5 हो, 10 हो। भन्नुको मतलब 10लाई यदि मैले 2ले डिभाइड गरेँ भने हेर्नुहोस् त एक्ज्याक्टली डिभाइड 2 5 10 हुन्छ, एक्ज्याक्टली डिभाइड जान्छ। भनेको मतलब रिमाइन्डर कति आउँछ, 0 आउँछ। सो कुनै पनि टर्मको हैन, कुनै पनि एक्सप्रेसनको फ्याक्टर भनेको के हो भन्दाखेरि त्यो फ्याक्टरले हामीले त्यो एक्सप्रेसनलाई डिभाइड गऱ्यौँ भने हाम्रो रिमाइन्डर के आउँछ, 0 आउँछ, अथवा भनौँ एक्ज्याक्टली डिभाइड जान्छ। अब त्यसो भए यहाँ हेर्नुहोस् यो x प्लस 1 यदि फ्याक्टर हो भने हाम्रो x plus 1ले जुन यो px divide गर्ने हो भने के हुन्छ, रिमाइन्डर 0 आउँछ। अब त्यसलाई हामीले कसरी लेख्छौँ भन्दाखेरि हेर्नुहोस् फ्याक्टर थियोरमले के भन्छ भने हाम्रो यो पोलिनोमियल भन्ने टपिकमा factor theorem, converse of factor theorem, त्यस्तै रिमाइन्डर थियोरम हामीले पढ्नुपर्छ। फ्याक्टर थियोरमले के भन्छ भन्दाखेरि if x minus b is a factor of polynomial px then pb equals के हुन्छ, 0 हुन्छ। अब यो pb भनेको हाम्रो के हो, रिमाइन्डर हो, रिमाइन्डर 0 हुन्छ भन्न खोजेको है। ल अब हेर्नुहोस् x plus 1 भनेको फ्याक्टर हो। त्यसो भए हामी कम्पेयर गरौँ, comparing x plus 1 with x minus b भनेपछि b को भ्यालु कति आउँछ यहाँबाट, माइनस 1 आउँछ हो। त्यसो भए हामीलाई थाहा छ बाई फ्याक्टर थियोरम के हुन्छ, pb भनेको 0 हुन्छ। त्यसो भए b को भ्यालु कति छ, माइनस 1, p minus 1 भनेको 0 हुन्छ। ल अब हेर्नुहोस् हामीलाई यहाँ पोलिनोमियल दिएको छ px भनेर हो, x cube minus 6x square minus x plus a भनेपछि px को भ्यालु त्यो भयो। त्यसो भए p minus 1 को भ्यालु के हुन्छ, x को ठाउँमा हामीले अब माइनस 1 लगेर हाल्नु पर्यो। X cube minus 6x square छ, त्यही भएर x को ठाउँमा minus 1, x cube minus 6 x square भनेको माइनस 1 को square minus x plus a छ भने चाहिँ माइनस x भनेको minus 1 plus a is equal to 0 हो। यहाँबाट अब a को भ्यालु हामीले निकाल्न सक्ने रहेछौँ। यो भनेको minus 1 minus 6 into 1 square भनेको, सरी 6 इन्टु माइनस 1 को स्क्वायर भनेको 6 नै भयो, minus minus plus 1 plus a equals to 0। Minus 1 र प्लस 1 क्यान्सल भयो, ए को भ्यालु कति आयो, 6 आयो। भनेपछि हाम्रो पोलिनोमियल के रहेछ, देयरफोर px भनेको x cube minus 6x square minus x, sorry minus x minus a छ है, ए प्लस ए छ भनेपछि प्लस 6 हुने भयो हाम्रो के, पोलिनोमियल। यो चाहिँ हाम्रो अब पोलिनोमियल भयो। अब हामीलाई प्रुभ गर्नुपर्ने के छ, x माइनस 1 भनेको फ्याक्टर हो भन्ने कुरा प्रुभ गर्नुपर्ने छ हैन। म यहाँ लेख्छु to prove x minus 1 is a factor of polynomial px, यो प्रुभ गर्नुपर्ने। त्यसो भए x minus 1 लाई पनि हामीले अब के गरौँ, x minus b सँग कम्पेयरिङ गरौँ। Comparing x minus 1 with x minus b यतिखेर बीको भ्यालु कति आयो? 1 आयो। भनेपछि फ्याक्टर थियोरमले के भन्छ भन्दाखेरि पिबी भनेको कति हुनुपर्छ अरे? 0 हुनुपर्छ अरे। ठिक छ। फ्याक्टर यक्स माइनस 1 फ्याक्टर हुनको लागि पिबी को भ्यालु कति आउनु पर्यो? त्यसो भए 0 आउनु पर्यो, किनकि प्रुभ गर्नुपर्ने छ हैन फ्याक्टर हो भनेर। त्यसो भए हामी एलएचएस लियौँ, पिबी भनेपछि बीको भ्यालु कति छ यहाँ? 1 छ। अब हेर्नुहोस् हाम्रो पोलिनोमियल यहाँ कति छ? X cube minus 6 x square minus x plus 6 छ। भनेपछि यक्सको ठाउँमा 1 राख्नुहोस्, 1 cube minus 6 into 1 square minus 1 plus 6, यो 0 आउनु पर्यो है। 0 आउँछ कि आउँदैन? यदि 0 आयो भने यक्स माइनस 1 भनेको फ्याक्टर हुन्छ। 1 माइनस 6 माइनस 1 प्लस 6 भनेपछि plus 1 minus 1 cancel, minus 6 plus 6 cancel, कति आयो? 0 हैन। त्यसो भए यहाँ पिबीको भ्यालु 0 आयो, त्यही भएर लेख्नुहोस् here P, अब बी भनेको P1 is equal to कति आएको हो? 0 आएको हो। त्यही भएर x minus 1 is a factor of given polynomial px। यो हाम्रो के भयो? प्रुफ भयो। यहाँ लेख्नुहोस् प्रुफ्ड, किनकि पिबीको भ्यालु कति आयो? माइनस सरी पिबीको भ्यालु 0 आयो है। ल पिबीको भ्यालु यदि 0 आयो भने हाम्रो के हुने रहेछ? यक्स माइनस 1 भनेको फ्याक्टर हुने रहेछ, यक्स माइनस बी भनेको फ्याक्टर हुने रहेछ हैन। यहाँ यक्स माइनस 1 छ। ल यो क्वेसन पनि सकियो। अब क्वेसन नम्बर नेक्स्ट 6 को सीमा हामी find the eighth term of series 2 plus 1 plus 1 by 2 plus 1 by 4 plus dot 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 dot। ल हामीलाई एउटा सिरिज दिएको छ 2 plus 1 plus 1 by 2 plus 1 by 4 plus dot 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 dot। अनि हामीलाई एट्थ टर्म निकाल्नु भनेको छ। टी एट भनेको कति हो? वाट है। ल त्यसो भए अब हामीले थाहा पाउनु पर्यो सबैभन्दा सुरुमा कि यो सिरिज भनेको कुन सिरिज हो, अर्थमेटिक सिरिज हो कि ज्योमेट्रिक सिरिज हो भन्ने कुरा हामीले सुरुमा थाहा पाउनु पर्यो हैन। अनि त्यसपछि हामी एट टर्मवाला फर्मुला हाल्छौँ। सिरिज अनुसार हाम्रो फर्मुला फरक छ, फर्मुला हालिसकेपछि त्यो भ्यालु आइहाल्छ। त्यसो भए अब हेर्नुहोस् यहाँ हाम्रो फर्स्ट टर्म के छ? फर्स्ट टर्मलाई हामी T1 पनि लेख्छौँ, त्यस्तै ए पनि लेख्छौँ है, 2 छ। अब यो सुरुमा हामी चेक गरौँ न जिपी हो कि होइन, हैन, ज्योमेट्रिक प्रोग्रेसन हो कि होइन। ज्योमेट्रिक प्रोग्रेसन हुनको लागि कमन रेसियो के हुनुपर्छ? सेम हुनुपर्छ। त्यसो भए now common ratio निकालौँ। कमन रेसियो are भनेको के हुन्छ? T2 by T1 पनि हुन्छ, त्यस्तै अर्को के हुन्छ? T3 by T2 पनि हुन्छ, अथवा भनौँ T4 by T3 पनि हुन्छ। भनेको second term by first term, third term by second term, fourth term by third term, fifth term by fourth term हैन। यो सबै भनेको के हो? कमन रेसियोको भ्यालु हो। भनेपछि कमन रेसियो यदि इक्वल छ भने यो हाम्रो के हो? ज्योमेट्रिक सिरिज हो, नत्र भने अर्थमेटिक सिरिज हुन्छ हैन। हामीले त्यो पनि चेक गर्नुपर्ने हुन्छ। पहिला चेक गरौँ। T2 भनेको सेकेन्ड टर्म कति छ? 1 छ। फर्स्ट टर्म भनेको 2 छ, त्यस्तै थर्ड टर्म भनेको 1 बाई 2 छ, सेकेन्ड टर्म भनेको कति छ? 1 छ। भनेपछि यो T2 by T1 को भ्यालु आयो 1 बाई 2, T3 by टीको भ्यालु पनि आयो 1 बाई 2। भनेपछि हेर्नुहोस् त कमन रेसियो त दुइटै मैले फर्मुला हाल्दाखेरि त 1 बाई 2 नै आयो, भनेपछि कमन रेसियो त इक्वल भयो। भनेपछि यो के रहेछ? ज्योमेट्रिक सिरिज रहेछ। भनेपछि since common ratio r is equals to 1 by 2, so it is geometric series हैन, GS। ल यो ज्योमेट्रिक सिरिज रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। अब एट्थ टर्म निकाल्नु पर्यो हामीले। त्यसो भए we know geometric सिरिजमा यन टर्मको फर्मुला के हो त? इन जिपी यन्थ टर्म, अब यो फर्स्ट टर्म सेकेन्ड टर्म जे पनि हुनसक्छ, थर्ड टर्म एट्थ टर्म पनि हुनसक्छ। टिएन भनेको एआरएन माइनस 1 हो। भनेपछि हाम्रो निकाल्नुपर्ने हो एट्थ टर्म।
आठौँ टर्म के हुन्छ भन्दाखेरि यनको भ्यालु 8 भयो। सो AR 8 minus 1 हुने भयो। ए भनेको फर्स्ट टर्म हाम्रो छ 2, त्यस्तै आर भनेको कमन रेसियो हामीले कति निकालेको छौँ 1 बाई 2 को पावर कति हुने भयो हाम्रो यहाँ 8 माइनस 1 भनेको 7, यो भनेको 2 इन्टु 1 बाई 2 को पावर 7 भनेपछि 2 डिभाइडेड बाई 2 को पावर 7 भनेको कति हुन्छ 128। भनेपछि 2 डिभाइडेड बाई 128 गर्ने भने कति आउँछ 1/64 है। ल यो हाम्रो के हुने भयो एट्थ टर्म हुने भयो, यो नै हाम्रो एन्सर हुने भयो। ठिक छ। ल अब नेक्स्ट क्वेसनमा जाऊँ। क्वेसन नम्बर 7 को एमा if matrix M equals -3 2 and Mn equals -6 3 4 -2, find matrix n भनेर हामीलाई क्वेसनमा सोधेको छ। ल अब हेरौँ है, हामीलाई दिएको छ म्याट्रिक्स m भनेको -3 2, यसको अर्डर के हो? यसको अर्डर हो दुईटा रो छ एउटा कलम छ, त्यही भएर 2 बाई 1 हो। त्यस्तै हामीलाई अर्को म्याट्रिक्स दिएको छ एमएन भन्ने म्याट्रिक्स -6 4 3 -2 दिएको छ, यसको अर्डर कति छ 2 बाई 2, दुईटा रो छ दुईटा कलम छ। अब हामीलाई यन भन्ने म्याट्रिक्स निकाल्नुपर्ने छ हो। अब हेर्नुहोस्, मैले यन भन्ने म्याट्रिक्स कुन अर्डरको हुन्छ त्यो कुरा हामीले पत्ता लगाउनु पर्छ। त्यसो भए हेर्नुहोस्, यम भन्ने म्याट्रिक्स यन भन्ने म्याट्रिक्स पत्ता लगाउनुको लागि पहिला के कुरा थाहा पाऊँ, यम इन्टु यन भनेको के हो यमएन हो, यो तपाईँलाई थाहा छ होइन। यम र यन भन्ने म्याट्रिक्स मल्टिप्लाई गरेपछि यमएन आउँछ। अब यो यमको अर्डर कति छ भन्दाखेरि 2 बाई 1 छ, यो यमएनको अर्डर के छ 2 बाई 2 छ। भनेपछि अब यो यनको अर्डर चाहिँ के हुन्छ यो हामीले सबैभन्दा सुरुमा थाहा पाउनु पर्यो, अनि त्यही अनुसार यन भन्ने म्याट्रिक्स हामीले एज्युम गर्नु पर्यो। त्यसो भए अब हेर्नुहोस्, यो दुईटा यम र यन भन्ने म्याट्रिक्स मल्टिप्लाई भएर यमएन भइरहेको छ। त्यसो भए हामीले के थाहा पाउनु पर्यो भन्दाखेरि कुनै पनि दुईटा म्याट्रिक्स मल्टिप्लाई हुनलाई है, मल्टिप्लाई हुनलाई जुन फर्स्ट म्याट्रिक्स छ त्यो फर्स्ट म्याट्रिक्सको नम्बर अफ कोलम र त्यो सेकेन्ड म्याट्रिक्सको नम्बर अफ रो के हुनुपर्छ, बराबरी हुनुपर्छ भन्ने कुरा हामीले थाहा पाउनु पर्यो। ठिक छ। त्यही भएर यहाँ यसको अर्डर के हुन्छ, यहाँ यो 1 हुन्छ बाई। ठिक छ। भन्नुको मिनिङ यदि यो यमको कोलम र यनको रो चाहिँ यदि इक्वल छ भने मात्रै यो म्याट्रिक्स मल्टिप्लाई हुन्छ, नत्र मल्टिप्लाई हुँदैन। यहाँ त मल्टिप्लाई भइसकेको छ, यमएन भन्ने म्याट्रिक्स आइसकेको छ 2 बाई 2 को, भनेपछि यो म्याट्रिक्स मल्टिप्लाई भएको हो भनेपछि के हुन्छ, यमको जतिवटा कलम छ यनको त्यतिवटा के हुन्छ, रो हुन्छ है। ल यो फर्स्ट कन्डिसन। अब सेकेन्ड कन्डिसन हेरौँ। अब हामीलाई हेर्नुहोस् यम भन्ने म्याट्रिक्स र यन भन्ने म्याट्रिक्स मल्टिप्लाई हुन्छ भन्ने कुरा थाहा पाइसक्यौँ। त्यसो भए अब जुन यो यम भन्ने म्याट्रिक्स र यन भन्ने म्याट्रिक्स मल्टिप्लाई गरिसकेपछि यमएन भन्ने म्याट्रिक्सको अर्डर कति छ, 2 बाई 2 छ हो। भनेपछि यो 2 बाई 2 अर्डर चाहिँ कसरी आउँछ भन्दाखेरि हाम्रो यमको रो र यनको कोलमको जुन अर्डर छ त्यही अर्डर नै हाम्रो मल्टिप्लाई गरिसकेपछि म्याट्रिक्सको अर्डर हुन्छ। सो यमको अर्डर 2 छ, यनको अर्डर कति हुन्छ त भन्दाखेरि सरी यमको अर्डर भनेको 2 बाई 1 छ, भनेको दुईवटा रो छ। भनेपछि यनको अब कलम कतिवटा हुने रहेछ भन्दाखेरि दुईवटा हुने रहेछ। किन? किनकि यहाँ 2 बाई 2 छ, सो यहाँ पनि 2 हुन्छ। त्यही भएर हाम्रो यमएन भन्ने म्याट्रिक्सको अर्डर के भएको हो, 2 बाई 2 भएको हो। यसरी हामीले थाहा पाउनुपर्छ। ठिक छ। भनेपछि समरीमा भन्दाखेरि दुईवटा कुरा थाहा पाउनु पर्यो। कुनै पनि दुईवटा म्याट्रिक्स मल्टिप्लाई हुनको लागि फर्स्ट म्याट्रिक्सको कलम र सेकेन्ड म्याट्रिक्सको रो इक्वल हुनुपर्छ र जुन दुईवटा म्याट्रिक्स मल्टिप्लाई भइसकेपछि रिजल्टिङ म्याट्रिक्सको अर्डर जे छ त्यो भनेको के हो भन्दाखेरि फर्स्ट म्याट्रिक्सको नम्बर अफ रो र सेकेन्ड म्याट्रिक्सको नम्बर अफ कलम हो। त्यही भएर यसरी हामीले यनको अर्डर थाहा पायौँ, 1 बाई सरी 2 हुन्छ होइन, 1 बाई 2 हुने रहेछ यन भन्ने म्याट्रिक्सको अर्डर। त्यसो भए यहाँ लेखौँ, लेट म्याट्रिक्स यन इक्वल्स, अब 1 बाई 2 छ, 1 बाई 2 भनेको के हो, एउटा रो दुईवटा कलम होइन, एउटा रो भनेपछि यो एउटा रो दुईटा कलम हेर्नुहोस् त है, एउटा रो भनेको यो एउटा रो भयो, दुईटा कलम भनेको एउटा कलम दुईटा कलम भयो हैन। भनेपछि यसको अर्डर यहाँ लेखौँ हामीहरू 1/2 अर्डरको हुने रहेछ एन भन्ने म्याट्रिक्स। भनेपछि अब हामीले एबी भन्ने भ्यालु निकाल्नु पर्यो। अब त सजिलो छ है। मेन कुरा हाम्रो अहिले जुन मैले तपाईँहरूलाई भने त्यो मेन कुरा चाहिँ तपाईँहरूले याद राख्नु पर्यो यो कुरा चाहिँ, ठिक छ। कपीमा नोट डाउन गर्नु होला। ल अब हेरौँ, we know हामीलाई के थाहा छ, यम भन्ने म्याट्रिक्स र यन भन्ने म्याट्रिक्स जब मल्टिप्लाई हुन्छ तब यम एन भन्ने म्याट्रिक्स बन्छ। यम भन्ने म्याट्रिक्स कति दिएको छ, -3 2। यन भन्ने म्याट्रिक्स कति हुने रहेछ, एबी हुने रहेछ। र एमएन भन्ने म्याट्रिक्स दिएको छ -6 3 4 र -2। ल अब मल्टिप्लाई गरौँ, यो रोले यो कलमलाई मल्टिप्लाई हुन्छ। सुरुमा रोले कलमलाई -3 इन्टु ए भनेको -3 ए। त्यस्तै फेरि यो रोले अब यो कलमलाई मल्टिप्लाई हुन्छ, -3 इन्टु बी भनेको -3 बी। त्यस्तै अब 2 को पालि आयो, यो रोले यो कलमलाई 2 इन्टु ए भनेको 2a। त्यस्तै त्यही रोले अब यो कलमलाई 2 इन्टु बी भनेको 2b। ठिक छ, यो म्याट्रिक्स भयो। त्यस्तै यो कति छ, इक्वल्स -6 4 3 -2 छ। ल हेर्नुहोस्, यो दुईटा म्याट्रिक्स के छ, इक्वल छ। त्यही भएर हामीले के गरौँ, equating the corresponding elements of equal matrices, किनकि इक्वल म्याट्रिक्सको करेस्पोन्डिङ एलिमेन्टहरू के हुन्छ, इक्वल हुन्छ। Equating the corresponding elements of equal matrices। ल अब हामीलाई ए र बीको भ्यालु निकाल्नु पर्ने। अब जुन जुन कम्पेयर गर्न मिल्छ त्यतै गर्नुहोस्। यो 2a र यो 4 इक्वल हुन्छ, भनेपछि 2a equals 4 भयो, भनेपछि ए को भ्यालु कति आयो त, 4/2, भन्नुको मतलब ए को भ्यालु आयो 2। त्यस्तै 2b भनेको -2 हुन्छ, त्यही भएर लेख्नुहोस् 2b is equals to -2, b भनेको कति आउने रहेछ, -2/2, भन्नुको मतलब यसको भ्यालु -1 आउने रहेछ। ल ए र बीको भ्यालु त आयो, भनेपछि अरू एलिमेन्टहरू हामीले कम्पेयर गरिराख्नु परेन। सो हामीलाई म्याट्रिक्स यन निकाल्नु भनेको थियो, therefore matrix n equals AB भनेर हामीले एज्युम गरेको थियौँ यसरी है, AB which equals 2 -1 हो। यो नै हाम्रो के भयो, रिक्वायर्ड एन्सर भयो। ठिक छ। ल अब नेक्स्ट क्वेसनमा जाऊँ, क्वेसन नम्बर 7 को बीमा। If A equals -4 5 7 8, B equals 4 A 6 3 and determinant of A minus B minus 5I is 14. Find the value of A भनेर हामीलाई भनेको छ। ल दुईटा म्याट्रिक्स हामीलाई दिएको छ, A र B भन्ने म्याट्रिक्स, र अर्को के दिएको छ भन्दाखेरि यो A minus B minus 5I को डिटर्मिनेन्ट दिएको छ, कति छ, 14 छ। भने हामीलाई A को भ्यालु निकाल्नु भनेको छ। What is the value of this A, small a को भ्यालु कति हुन्छ त निकाल्नु पर्ने छ है। भनेपछि हामीलाई दिएको के छ, determinant of A minus B minus 5I भनेको कति दिएको छ, 14 दिएको छ। अब यसलाई हामी लेख्ने बेलामा कसरी लेख्छौँ, A minus B minus 5I को डिटर्मिनेन्ट इक्वल्स दिएको छ 14। ल त्यसो भए अब यो जुन A minus B minus 5I छ यसको डिटर्मिनेन्ट निकाल्नुभन्दा अगाडि यो म्याट्रिक्स कति हुन्छ त त्यो त निकाल्नु पर्यो। अब ए भन्ने म्याट्रिक्स दिएको छ, बी भन्ने म्याट्रिक्स दिएको छ तपाईँलाई, तर आई भन्ने म्याट्रिक्स दिएको छैन। त्यसो भए आई भन्ने म्याट्रिक्स भनेको के हो त भन्दाखेरि आई भनेको आइडेन्टिटी म्याट्रिक्स हो है। ल अब हेर्नुहोस् आइडेन्टिटी म्याट्रिक्सलाई हामी कसरी लेख्न सक्छौँ। पहिला म A minus B minus 5I निकाल्छु, यहीँ भन्छु है तपाईँलाई। ए भन्ने म्याट्रिक्स छ -4 5 7 8, माइनस बी भन्ने म्याट्रिक्स छ 4 6 8 3, माइनस 5I छ।
अब आई भनेको के अरे? आइडेन्टिटी म्याट्रिक्स हो। आइडेन्टिटी म्याट्रिक्समा के हुन्छ भन्दाखेरि डायगोनल एलिमेन्ट 1 हुन्छ, बाँकी सबै 0 हुन्छ। डायगोनल एलिमेन्ट भनेको चाहिँ हाम्रो यसलाई डायगोनल एलिमेन्ट भन्छौँ क्या हो, यो डायगोनल एलिमेन्ट हो, यो डायगोनल एलिमेन्ट हो, यहाँ पनि यो डायगोनल एलिमेन्ट हुन्छ। त्यसो भए यो यहाँ पनि 1, यहाँ पनि 1 भयो, डायगोनल एलिमेन्ट 1, बाँकी सबै 0, यो पनि 0, यो पनि 0, ठिक छ। यो भनेको हाम्रो के हो? आइडेन्टिटी म्याट्रिक्स हो। ल त्यसो भए अब यसको भ्यालु निकालौँ कति हुने रहेछ। -4 7 5 8, अहिले मैले एज it is लेखेँ, -4 6 a 3 minus 5ले मल्टिप्लाई गरौँ, 5 1 जा 5, 5 0 जा 0, 5 0 जा 0, 5 1 जा 5। मैले यहाँ 5ले मात्रै मल्टिप्लाई गरेँ है, माइनस 5ले मल्टिप्लाई गरिनँ, त्यही भएर यहाँ माइनसको माइनसै लेखेको छु मैले। यदि मैले माइनस 5ले मल्टिप्लाई गरेको भए त्यहाँ प्लस हुन्थ्यो है। ल इक्वल्स, अब हेर्नुहोस् यो -4 -4 -5 होइन, -4 -4 -5। त्यस्तै अब अरूहरू पनि त्यसरी नै लेख्दाखेरि यो 5 भन्ने एलिमेन्ट हेर्नुहोस्, यहाँ अब के हुन्छ, 5 माइनस उता छ 6, अर्कोमा छ माइनस 0, त्यस्तै 7 माइनस ए माइनस 0, त्यस्तै 8 माइनस 3 माइनस 5। यो भनेको म्याट्रिक्स भयो है। Which equals यो कति हुन्छ, -4 -4 -5 भनेको हाम्रो 8, 8मा 5 जोड्दा कति हुन्छ 13 भनेपछि यो हुन्छ माइनस 13, यो हुन्छ माइनस 1, यो हुन्छ 7 माइनस ए, यो हुन्छ 0। 8 माइनस 3 माइनस 5 भनेको कति हुन्छ 0 हुन्छ, ठिक छ। ल यो भनेको हाम्रो के आयो, म्याट्रिक्स आयो है। यहाँ लेखौँ A minus B minus 5i भन्ने म्याट्रिक्स हो यो है। ल अब अल्सो हामीलाई के थाहा छ, A minus B minus 5i को डिटर्मिनेन्ट भनेको कति छ, 14 छ भन्ने कुरा हामीलाई थाहा छ, क्वेसनमा गिभन छ यो। भनेपछि यो भनेको सरी डिटर्मिनेन्टको साइन दिनु पर्यो, यो साइन माइनस 13 7 माइनस ए माइनस 1 र 0 को डिटर्मिनेन्ट भनेको कति हुने रहेछ, 14 हुने रहेछ। ल अब यसको डिटर्मिनेन्टको भ्यालु कति हुन्छ हामीलाई थाहा हुनु पर्यो। हेर्नुहोस् यस्तो एबिसिडी भन्ने म्याट्रिक्स छ भने यसको डिटर्मिनेन्ट भनेको एडी माइनस बिसी हुन्छ। यो एलिमेन्ट र यो एलिमेन्ट मल्टिप्लाई गर्ने माइनस यो एलिमेन्ट र यो एलिमेन्ट भनेपछि अब यसको डिटर्मिनेन्ट के हुने रहेछ हेर्नुहोस्, यो एलिमेन्ट र यो एलिमेन्ट मल्टिप्लाई एडी होइन, भनेपछि माइनस 13 इन्टु 0, त्यस्तै माइनस बिसी, बिसी भनेको यो एलिमेन्ट र यो एलिमेन्ट भनेपछि माइनस 1 इन्टु 7 माइनस ए भयो, which equals to 14। ल यो मुनिको मैले मेटाइदिएँ है। अब हेर्नुहोस् माइनस 13 इन्टु 0 भनेको 0, माइनस माइनस प्लस 1 इन्टु यो भनेको 7 माइनस ए नै हुने भयो, equals to 14 or 7 minus a equals to 14 हुने भयो। त्यसो भए माइनस ए को भ्यालु कति आयो, 14 माइनस 7 आयो, भन्नुको मतलब यसको भ्यालु यहाँ 7 आयो माइनस ए को value, therefore a equal to आयो माइनस 7। भनेपछि हामीलाई ए को भ्यालु निकाल्नु भनेको थियो, हाम्रो आयो माइनस 7। यो नै हाम्रो के भयो, रिक्वायर्ड एन्सर भयो, ठिक छ। ल अब नेक्स्ट क्वेसनमा जाऊँ। नेक्स्ट क्वेसन रहेको छ हाम्रो 8 को A, if lines a1x plus b1y plus c1 equals 0 and a2x plus b2y plus c2 equals 0 are perpendicular to each other, prove that a1 by b1 plus b2 by a2 equals 0 हुन्छ भनेर हामीले प्रुभ गर्नुपर्नेछ है। ल हेरौँ क्वेसनले के भनेको छ। हामीलाई दुईटा लाइन दिएको छ है, लाइनको इक्वेसन एउटा यो एउटा यो, a1x plus b1y plus c1 equal to 0, अर्को a2x plus b2y plus c2 equal to 0। र दुईटा लाइन के छ अरे, पर्पेन्डिकुलर छ अरे, एकअर्कासँग पर्पेन्डिकुलर छ भने हामीले यो a1 by b1 plus b2 by a2 भनेर हामीले प्रुभ गर्नुपर्नेछ। त्यसो भए यहाँ लेख्नुहोस्, इक्वेसन अफ लाइन्स के दिएको छ? A1x plus b1y plus c1 equals 0। यसलाई मैले इक्वेसन 1 माने। त्यस्तै अर्को a2x plus b2y plus c2 equals 0 दिएको छ। यसलाई मैले इक्वेसन 2 माने। अब हेर्नुहोस्, यो दुईवटा लाइन पर्पेन्डिकुलर छ भनेर हामीलाई क्वेसनमा भनेकै छ है। त्यसो भए यदि कुनै दुईवटा लाइन पर्पेन्डिकुलर छ भने त्यो दुईवटा लाइनको स्लोप हामीले मल्टिप्लाई गर्ने हो भने -1 हुन्छ। M1 into M2 भनेको कति हुन्छ? -1 हुन्छ। यो दुईवटा लाइनको स्लोप हो है, M1 र M2 भनेको। त्यसो भए अब हामीले स्लोप निकालौँ। Slope of line 1, slope of line 1, यसलाई मैले M1 माने। यो भनेको फर्मुला छ यसको minus coefficient of x by coefficient of y, भनेपछि माइनस। अब यो इक्वेसन 1मा यक्सको कोएफिसिएन्ट कति छ? A1 छ। वाइको कोएफिसिएन्ट कति छ? B1 छ। त्यही भएर माइनसको माइनस छ यहाँ। यक्सको कोएफिसिएन्ट A1 divided by वाइको कोएफिसिएन्ट B1, ठिक छ। त्यस्तै अब अर्को लाइन टू, लाइन टूको स्लोप निकालौँ। स्लोप अफ लाइन टू, यसलाई मैले मानिलिउँ M2 माने भने फर्मुला त सेम नै हो, minus coefficient of x by coefficient of y। ल, सेकेन्ड लाइनमा हेर्नुहोस्, यक्सको कोएफिसिएन्ट कति छ? A2, वाइको कोएफिसिएन्ट कति छ? B2। भनेपछि यसको के हुन्छ स्लोप? माइनसको माइनस यक्सको coefficient a2 divided by b2। ल, स्लोपहरू आयो। अब हामीलाई क्वेसनमा भनेकै छ यो दुईवटा लाइन्सहरू के छ? पर्पेन्डिकुलर छ। त्यसो भए if two lines are perpendicular to each other then हामीले के लेख्न पाउँछौँ? M1 into M2 भनेको के हुन्छ? -1 हुन्छ है, 0 होइन, -1 हुन्छ। ल, M1 को भ्यालु कति छ? Minus a1 by b1 छ हो, त्यही भएर minus a1 by b1 गरेँ। इन्टु M2 को भ्यालु कति छ? a2 by b2 छ, त्यही भएर यहाँ लेख्नुहोस् a2 by minus a2 by b2 equals -1 छ। ल, अब हेर्नुहोस्, यो माइनस माइनस के हुन्छ? प्लस हुन्छ है। त्यही भएर यहाँ a1 by b1 into a2 by b2 equals 1 हुने भयो, किनकि यो माइनस र यो माइनस के हुन्छ? प्लस हुन्छ। यो माइनस र यो माइनस मल्टिप्लाई गऱ्यो भने त्यही भएर दुइटैको साइन यहाँ प्लस भयो। So a1 by b1 is equals to b2 by a2 भयो, is equal to यहाँ -1 त छँदैछ है, -1 को -1 है। अर a1 by b1 भनेको के हुन्छ? यहाँ -1 छ। अब यो जुन a2 by b2 छ उता जाँदा के हुन्छ? b2 by a2 हुन्छ हो। Or a1 by b1 is equals to minus b2 by a2 भयो। अब यहाँ केही पनि छैन भने के हुन्छ? प्लस 0 लेख्न पाइयो हामीले हो, केही पनि छैन भने, यो तपाईँहरूलाई बुझाउन लेखेको हो। त्यसो भए a1 by b1 त यहाँ छँदैछ। अब यो b2 by a2 जुन minus b2 by a2 छ, यता आउँदा के हुन्छ? Plus b2 by a2 हुन्छ, plus b2 by a2 हुन्छ, इक्वल्स के हुने भयो हाम्रो? 0 हुने भयो। भनेपछि हेर्नुहोस् त, हामीलाई प्रुभ गर्नुपर्ने यही थियो कि छैन? यही छ कि छैन? A1 by b1 equals to plus b2 by a2 equals 0 prove गर्नुपर्ने छ। भनेपछि हाम्रो a1 by b1 plus b2 by a2 को भ्यालु कति आएको छ यहाँ? 0 आएको छ। त्यही भएर यो के गर्यौँ हामीले? प्रुभ गऱ्यौँ। यहाँ लेख्नुहोस् प्रुभड, ठिक छ। ल, यो क्वेसन पनि हाम्रो सकियो है। अब हामी नेक्स्ट क्वेसनमा जाऊँ, क्वेसन नम्बर 8 को बीमा। Find the separate equations of lines represented by equation 6x square plus 5xy minus 6y square minus 3x plus 2y equals 0। ल, क्वेसनले के भनेको छ भन्दाखेरि क्वेसनमा एउटा यहाँ इक्वेसन दिएको छ, यो इक्वेसन है। यो इक्वेसनले के गरिरहेको छ अरे? रिप्रेजेन्ट गरिरहेको छ अरे केलाई? सेपरेट इक्वेसन्स अफ लाइन्स भनेको दुईटा लाइनलाई यसले रिप्रेजेन्ट गरिरहेको छ, दुईटा छुट्टा छुट्टै लाइनलाई यो जुन इक्वेसन छ यसले रिप्रेजेन्ट गरिरहेको छ। हो त्यो जुन दुईटा छुट्टा छुट्टै लाइन हुन्छ त्यो लाइनको इक्वेसन के हो हामीलाई निकाल्नु पर्ने छ हैन, फाइन्ड भनेको छ। यहाँ लेख्नुहोस् गिभन इक्वेसन के छ, 6x square plus 5xy minus 6y square minus 3x plus 2y equals 0। यसलाई मैले इक्वेसन 1 माने। यो हाम्रो के हो? गिभन इक्वेसन हो। ल अब यसले रिप्रेजेन्ट गर्ने हामीले दुईटा छुट्टा छुट्टै इक्वेसन हामीले पत्ता लगाउनु पर्ने छ। ल हेर्नुहोस्, अब हेर्नुहोस् हामीलाई यति तिनवटा हेर्नुहोस् है term, 6x square plus 5xy minus 6y square भनेपछि अब यसलाई हामीले सिम्प्लिफिकेसन गर्दाखेरि यहाँ कोएफिसिएन्ट 6 छ, यक्स स्क्वायरको यहाँ माइनस 6 छ, भनेपछि 6 र माइनस 6 मल्टिप्लाई गर्दा कति हुन्छ? माइनस 36 हुन्छ। त्यस्तै यहाँ कति छ? प्लस 5 छ हो। भनेपछि हामीलाई दुईवटा यस्तो नम्बर चाहियो जुन मल्टिप्लाई गर्दा माइनस 36 हुन्छ र जुन दुईवटा नम्बर एड गर्दा कति हुन्छ? प्लस 5 हुन्छ। भनेपछि के के होला त दुईवटा नम्बर भन्दाखेरि 36 को एलसिएम लिनुहोस्, 3 12 जा 3 4 जा 2 2 जा। ल भनेपछि यो दुईवटा 3 र 3 मल्टिप्लाई गर्दा 9 हुन्छ, यो 2 र 2 मल्टिप्लाई गर्दा कति हुन्छ? 4 हुन्छ। त्यसो भए एउटा नम्बर चाहिँ प्लस 9, अर्को नम्बर चाहिँ माइनस 4। हेर्नुहोस् त, प्लस 9 र माइनस 4 मल्टिप्लाई गर्नुहोस् माइनस 36, जोड्नुहोस् प्लस 5 हुन्छ। भनेपछि हाम्रो दुईवटा नम्बर के के हो? एउटा माइनस 4 अर्को प्लस 9 हैन, माइनस 4 र प्लस 9 भयो। त्यसो भए यहाँ लेख्दैछु म माइनस 4 र plus 9, 6x square minus 4xy plus 9xy हैन, माइनस 4 र प्लस 9 अनि माइनस 6y square छँदैछ, माइनस 3x plus 2y छँदैछ, इक्वल्स 0 भन्ने भयो है। ल यो मैले मेटाइदिएँ। ल अब यहाँ हेर्नुहोस् है, हामीले क्वेसनमा भनेको के छ? दुईवटा लाइनहरू पत्ता लगाउनु पर्ने छ है। अर यो दुईटामा के कमन छ हेर्नुहोस्, 6x square र 4xy मा 2x common छ, त्यही भएर 2x मैले कमन लिएँ, कति आउँछ? 3x minus 2y आउँछ। फेरि यो दुईटामा हेर्नुहोस् के कमन छ? प्लस 3y common छ, भनेपछि यहाँ कति आउँछ? 3x minus 2y आउँछ। फेरि यो दुईटामा के कमन छ? केही पनि कमन छैन भनेको 1 कमन हुन्छ, त्यही भएर माइनस 1 मैले कमन लिएँ, भनेपछि कति आउँछ? 3x minus 2y आउँछ, इक्वल्स 0। ल अब हेर्नुहोस् यो टर्ममा 3x minus 2y, यहाँ पनि 3x minus 2y, यहाँ पनि 3x minus 2y के छ? कमन छ। भनेपछि यो तिनटै टर्मबाट मैले 3x minus 2y common लिएँ, कमन लिने बित्तिकै ब्राकेट खोल्नु पऱ्यो है। यहाँ कति छ? 2x छ। यहाँ कति बाँकी रह्यो त्यसो भए? प्लस 3y बाँकी रह्यो। यहाँ कति बाँकी रह्यो? माइनस 1 बाँकी रह्यो, इक्वल्स 0। भनेपछि यहाँ हेर्नुहोस्, यहाँबाट अब हाम्रो दुईवटा इक्वेसन आइसकेको छ। एउटामा हामीले लेख्न सक्छौँ 3x minus 2y equals 0 र अर्को लेख्न सक्छौँ 2x plus 3y minus 1 equals 0। हो यो नै दुईवटा हाम्रो के भयो? सेपरेट इक्वेसन्सहरू भए है। कति सजिलो आयो, 3-4 स्टेपमै सक्यो। यसलाई इक्वेसन 2 मान्नुहोस्, यसलाई इक्वेसन 3 मान्नुहोस्। यो नै हाम्रो के भयो? रिक्वायर्ड एन्सर भयो है। ल त्यसो भए मैले यसलाई यसरी सेट गरिदिएँ। इक्वेसन्स अथवा which are the required separate equations। ल यो क्वेसन पनि हाम्रो सकियो है। अब नेक्स्ट क्वेसनमा जाऊँ, क्वेसन नम्बर 9 को एमा प्रुभ that, के प्रुभ गर्नुपर्ने छ भन्दाखेरि cos 18 degree minus root 2 sin 27 degree equals sin 18 degree भनेर हामीले के गर्नुपर्ने छ? प्रुभ गर्नुपर्ने छ। ठिक छ। ल अब यहाँ चाहिँ हामी आरएचएसबाट गरौँ। यहाँ छ साइन 18। अब हेर्नुहोस् त, यो एउटा साइन 18लाई हामीले cos 18 minus root 2 sin 27 बनाउनु पर्ने छ। गाह्रो होला जस्तो लाग्छ तपाईँलाई, तर लास्टै सजिलो छ। हेर्नुहोस्, साइन 18 डिग्री भनेको के हो?
45 degree minus 27 degree। 45 डिग्रीमा 27 degree घटाउनुहोस् तपाईँको आउँछ 18 डिग्री है। ल, त्यसो भए अब हेर्नुहोस्, यो एउटा फर्मुलामा मिलिरहेको छ। कुन फर्मुला भन्नुहुन्छ भने साइन ए माइनस बीको फर्मुला। साइन ए माइनस बीको फर्मुला के हो? Sine A cos B minus cos A sine B, यो फर्मुला हो है। त्यसो भए यहाँ अब के हुन्छ हेर्नुहोस्, साइन 45 डिग्री भनेको ए हो, 27 डिग्री भनेको बी हो, भनेपछि साइन ए भनेको sine 45 degree into cos B भनेको cos 27 degree minus cos A भनेको cos 45 degree into sine B भनेको साइन 27 डिग्री। भनेपछि साइन 45 डिग्रीको भ्यालु हो 1/√2 into cos 27 degree minus cos 45 degree भनेको पनि 1/√2 into sine के भयो? 27 डिग्री भयो। ल, अब हेरौँ है, अर अथवा इक्वल्स। अब यहाँ हाम्रो साइन 27, यो साइन 27 मिल्यो, यहाँ कस 27 छ, यहाँ कस 18 छ, भनेपछि कस 27लाई कस 18 गर्न फेरि फर्मुला हाल्नु पऱ्यो। फेरि फर्मुला हाल्दाखेरि मिल्दैन होला, ट्राई गर्नु होला है। योबाट त्यसो भए अलि लामो हुने भयो जस्तो छ, म एलएचएस नै लिएर प्रुभ गर्ने भएँ त्यसो भए है। ल, एलएचएसबाट चाहिँ अलिक छिटै हुन्छ जस्तो छ, हेरौँ। Cos 18 degree minus √2 sine 27 degree छ, भनेपछि कस 18 डिग्रीको cos 18 degree minus √2 sine 27 डिग्रीलाई हामी के लेख्न मिल्छ? 45 degree minus 18 degree लेख्न मिल्छ। ल, कस 18 डिग्री भइहाल्यो, सरी 18 डिग्री माइनस √2। अब साइन ए माइनस बीको फर्मुला है, sine A cos B minus cos A sine B, ल यो फर्मुला भयो। त्यसो भए हामीले अब के लेख्न पायौँ? कस 18 डिग्री माइनस, अब रुट टूले ब्राकेट खोलौँ, √2 into sine 45 into cos 18 गर्नु पऱ्यो है। साइन 45 भनेको root 1/√2 into cos 18 को कस 18 माइनस, अब फेरि रुट टूले यसलाई मल्टिप्लाई गरौँ, √2 into cos 45 भनेको 1/√2 into sine 18 नै भयो है। ल, ए माइनस माइनस यहाँ प्लस हुन्छ है, यो माइनस र यो माइनसले त्यहाँ प्लस हुने भयो। त्यसो भए अब हेरौँ, कस 18 को cos 18, √2 √2 cancel, यहाँ पनि √2 √2 cancel, minus cos 18 plus sine 18 degree है। त्यसो भए प्लस कस 18 र माइनस कस 18 क्यान्सल भयो, कति आयो? साइन 18 डिग्री। ल हेर्नुहोस् त, हाम्रो साइन 18 डिग्री प्रुभ गर्नुपर्ने थियो, हामीले प्रुभ गऱ्यौँ sine 18 degree, so is equals to RHS proved. ल यो क्वेसन सकियो। अब क्वेसन नम्बर 9 को बीमा छ, if cos theta by 2 equals 1 by 2, find the value of cos theta। ल हेरौँ, cos theta by 2 को भ्यालु छ 1 by 2। अब cos theta को हामीलाई फर्मुला थाहा छ है, यहाँ हेर्नुहोस्, cos 2 theta भनेको के हो? 2 cos theta into sorry 2 cos square theta minus 1, यो फर्मुला छ हो। भनेपछि यहाँको मैले एङ्गललाई 2ले डिभाइड गरेँ भने यहाँको एङ्गललाई पनि 2ले डिभाइड गर्नु पर्यो। त्यसो भए यहाँ cos थीटाको भ्यालु कति आयो? 2 cos square theta by 2 minus 1 आयो है। 2 र 2 क्यान्सल भएपछि यहाँ cos theta बाँकी रह्यो। त्यसो भए cos थीटाको फर्मुला के रहेछ त भन्ने कुरा हामीले यहाँ थाहा पायौँ, 2 cos square theta by 2 minus 1 रहेछ, equals to cos square theta by 2 भनेको हेर्नुहोस् cos थीटाको स्क्वायर हो होइन, भनेपछि cos थीटाको भ्यालु कति छ? 1 बाई 2 छ, त्यही भएर यहाँ आयो 1 बाई 2 को स्क्वायर माइनस 1। अब हेरौँ, 2 इन्टु 1 बाई 2 को स्क्वायर भनेको 1 बाई 4 माइनस 1 हुन्छ। यो टूले फोरलाई 2 टाइम्स गयो है, भनेपछि 2 2 जा 4 हुन्छ नि त। सो 1 बाई 2 माइनस 1, त्यसो भए 2 एलसिएम लिँदाखेरि 1 माइनस 2, यसको भ्यालु आयो माइनस 1 बाई 2। ल, कस थिटाको भ्यालु कति आउने रहेछ? माइनस 1 बाई 2 आउने रहेछ। हामीलाई find the value of cos theta भनेको थियो, हामीले निकाल्यौँ 1 बाई माइनस 1 बाई 2। यो नै हाम्रो के भयो? एन्सर भयो। ठिक छ। त्यस्तै नेक्स्ट क्वेसन 9 को सीमा हेर्नुहोस्। सल्भ भनेको छ 3 tan square x minus 1 equals 0। त्यस्तै यहाँ दिएको छ यक्स डिग्री, यक्सको भ्यालु चाहिँ 0 डिग्रीभन्दा ग्रेटर र 90 डिग्रीभन्दा के हुनु पर्यो? सानो हुनु पर्यो। त्यसो भए यहाँबाट हेर्नुहोस्, 3 टेन स्क्वायर यक्सको भ्यालु आयो 1 र टेन स्क्वायर यक्सको भ्यालु आयो 1 बाई 3 भनेपछि टेन एक्सको भ्यालु कति आयो? Square root of 1 by 3 आयो। स्क्वायर रुट जाँदाखेरि स्क्वायर रुट हुन्छ। सो टेन एक्स भनेको 1को स्क्वायर रुट 1, यहाँ 3को स्क्वायर रुट भनेको रुट 3 नै भयो है। त्यसो भए tan x equals to 1 by root 3 भनेको टेन कति डिग्री हो? टेन 30 डिग्री हो। ठिक छ। भनेपछि हेर्नुहोस् यक्सको भ्यालु कति आयो? 30 डिग्री। अब यो 30 डिग्री भन्ने हेर्नुहोस् त, हाम्रो 0 डिग्री र 90 डिग्रीको बिचमा पर्छ कि पर्दैन? पर्छ। त्यही भएर यो हाम्रो के भयो? एन्सर भयो है। ल, अब नेक्स्ट क्वेसनमा जाऊँ। क्वेसन नम्बर 10 को एमा if A vector dot product B vector is equals to 30, A vector modulus equals 6 and angle between A vector and B vector is 60 degree. Find the magnitude of B vector भनेको छ। ल, क्वेसनले के भनेको छ हेर्नुहोस् है। हामीलाई के दिएको छ भन्दाखेरि ए भेक्टर र बी भेक्टरको डट प्रोडक्ट दिएको छ 30, ए भेक्टरको म्याग्निच्युड 6 छ, angle between A vector and B vector भनेको 60 डिग्री दिएको छ। त्यही भएर यहाँ लेख्नुहोस् angle between A vector and B vector, यसलाई हामीले सिम्बलमा थिटा लेख्छौँ। थिटाको भ्यालु 60 डिग्री छ भने हामीलाई निकाल्नु छ म्याग्निच्युड अफ बी भेक्टर भनेको बी भेक्टरको मोडुलस कति हुन्छ, यो इक्वल्स what. ल, अब we know, हामीलाई के थाहा छ? A vector dot B vector भनेको 30 छ है। सो ए भेक्टर र बी भेक्टरको जुन स्केलर प्रोडक्ट छ, डट प्रोडक्ट छ, यसको फर्मुला के हो भन्दाखेरि ए भेक्टरको म्याग्निच्युड इन्टु बी भेक्टरको म्याग्निच्युड इन्टु कस थिटा हो। यो भनेको 30 छ। ल, ए भेक्टरको म्याग्निच्युड हामीलाई 6 दिएको छ, बी भेक्टरको म्याग्निच्युड हामीले पत्ता लगाउनु पर्ने छ, कस थिटाको भ्यालु दिएको छ 60 degree equals to 30 or 6 into B भेक्टरको magnitude into cos 60 भनेको कति डिग्री हो, सरी कस 60 डिग्री भनेको कति हो भ्यालु भन्दा 1/2 इक्वल टु 30 डिग्री। त्यसो भए बी भेक्टरको म्याग्निच्युड के आउने रहेछ हेर्नुहोस् 30। अब यो 2 यता गएर के हुन्छ? मल्टिप्लाई हुन्छ इन्टु 2, यो 6 यता आएर के हुन्छ? डिभाइड हुन्छ, त्यही भएर डिभाइड बाई 6। ल गरौँ डिभाइड, 6 5 जा 30 भनेपछि बी भेक्टरको म्याग्निच्युड कति आउने रहेछ? 5 इन्टु 2 भनेको 10। सो यो नै हाम्रो के भयो? एन्सर भयो। हामीलाई बी भेक्टरको म्याग्निच्युड सोधेको थियो, हामीले निकाल्यौँ 10, it is our required answer. ल अब नेक्स्ट क्वेसनमा जाऊँ, क्वेसन नम्बर 10 को बीमा। इन the figure, अब हामीलाई फिगर दिएको छ, यस्तो प्रकारको फिगर छ, पर्खनुहोस् है, यो भएन, ट्रायङ्गलको फिगर दिएको छ है हामीलाई, अलि स्ट्रेट भएन। ल यस्तो खालको ट्रायङ्गल छ, यो पोइन्टको नाम बी छ, यो पोइन्टको नाम ओ छ, यो पोइन्टको नाम ए छ, अनि यहाँबाट यसरी गएको छ, यो पोइन्टको नाम चाहिँ पी छ है। ल, इन the given figure अब क्वेसन लेखौँ। AP vector is equals to 1/4 AB vector. Prove that भन्छ, के प्रुभ गर्नुपर्ने रहेछ? To prove that OP vector is equal to 1/4 times 3OA vector plus OB vector, यो प्रुभ गर्नुपर्ने छ। ठिक छ, यो फिगरमा। ल, यसको सोलुसन हेरौँ अब। ल, अब हेर्नु है हामीहरू, हाम्रो पहिला ओपी भेक्टर भनेको के हो हामी त्यो निकाल्नु। ल, यहाँ हेर्नुहोस्, पहिला म लेख्छु। यो ट्रायङ्गलमा हेर्नु है, यो सानो ट्रायङ्गलमा ओपिए भन्ने ट्रायङ्गलमा हेर्नुहोस्। अब हाम्रो भेक्टरको ट्रायङ्गल लले के भन्छ है, हेर्नुहोस्, from triangle law of vector addition. Triangle लले के भन्छ भन्दाखेरि यदि कुनै पनि ट्रायङ्गलमा दुईटा साइडको डिरेक्सन सेम छ भने जुन थर्ड साइड हुन्छ त्यसको डिरेक्सन के हुन्छ, ठ्याक्कै अपोजिट हुन्छ। भन्नुको मतलब मैले यदि ओए भन्ने यसरी एउटा भेक्टर देखाएँ ओदेखि एसम्म, त्यस्तै अर्को साइड अब फेरि एदेखि पीसम्म एउटै डिरेक्सनमा है यसरी गइरहेको छ भने अब हाम्रो जुन थर्ड साइड छ यो ओपी भन्ने यो चाहिँ कसरी जान्छ, यसरी जान्छ, ठ्याक्कै उल्टो डिरेक्सनमा जान्छ, यसरी आउँदैन कि यो यसरी उल्टोतिर जान्छ है, उल्टो डिरेक्सनमा हुन्छ। भनेपछि ट्रायङ्गल लले के भन्दो रहेछ भन्दाखेरि यदि कुनै पनि ट्रायङ्गलमा दुईटा साइडको डिरेक्सन एउटै छ भने जुन थर्ड साइड हुन्छ त्यसको डिरेक्सन उल्टो हुन्छ। भन्नुको मिनिङ यहाँबाट के पत्ता लाग्यो भन्दाखेरि यो जुन ओए भेक्टर र पिए भेक्टर छ, एपी भेक्टर छ, यो चाहिँ हाम्रो ओपी भेक्टरसँग इक्वल हुने रहेछ। OA vector plus AP vector भनेको ओपी भेक्टर हुने रहेछ हो। त्यही भएर ट्रायङ्गलले भनेको अनुसार ओपी भेक्टर भनेको के हुने रहेछ, OA vector plus AP vector हुने रहेछ। ठिक छ, ल यो कुरा हामीले थाहा पायौँ। अब मैले यो मेटाइदिएँ है, हजुरहरूले बुझ्नु भएन एकचोटि रिभाइज गरेर हेर्नु होला। त्यसो भए अब हेर्नुहोस्, हामीलाई ओपी भेक्टरको भ्यालु निकाल्नु पर्ने हो नि त, प्रुभ गर्नुपर्ने हो यति 1/4 टाइम्स 3OA plus OB भनेर। त्यसो भए ओए भेक्टरको ठाउँमा ओए भेक्टरै लेखेँ। अब एपी भेक्टर भनेको हामीलाई हेर्नुहोस् गिभन छ, 1/4 एबी भनेर गिभन छ है, 1/4 एबी भेक्टर। ल, ओए भेक्टरको OA vector plus 1/4 को 1/4। अब एबी भेक्टर भनेको कति हुन्छ त भन्दा फेरि अब हामीले यो ट्रायङ्गलमा हेर्नु पर्यो, ठुलो ट्रायङ्गलमा हैन, यो ठुलो ट्रायङ्गलमा हेर्नुहोस् तिनवटा साइड छ है, ओबी, ओए र एबी भन्ने साइड छ। अब यो ट्रायङ्गलमा फेरि पनि हामीले हेर्नुहोस् हामीलाई एबी भेक्टर निकाल्नु पर्ने छ हो। त्यसो भए यदि यो ट्रायङ्गलमा कुनै पनि दुईटा साइड एउटै डिरेक्सनमा छ, जस्तो मानिलिउँ एदेखि ओसम्म यो डिरेक्सनमा छ अरे, त्यस्तै मानिलिउँ ओदेखि बीसम्म यसरी गइरहेको छ अरे, हेर्नुहोस् त एउटै डिरेक्सन भयो नि, यसरी गइरहेको छ भने जुन थर्ड साइड हुन्छ त्यो थर्ड साइडको डिरेक्सन के हुन्छ, उल्टो हुन्छ। भनेपछि एबीको डिरेक्सन के हुन्छ, यसरी जान्छ। भनेपछि एबीलाई मैले यसरी लेख्न मिल्ने भयो हो। त्यसो भए यहाँबाट हामीले के थाहा पायौँ भन्दाखेरि AO vector plus OB vector भनेको के हुने रहेछ, एबी भेक्टर हुने रहेछ। एदेखि ओमा गइरहेको छ त्यही भएर एओ भेक्टर प्लस ओदेखि बीमा गइरहेको छ plus OB vector is equal to third side के छ एबी, त्यो चाहिँ एदेखि बीसम्म जाने भयो उल्टो direction, so is equal to AB vector हुने भयो। त्यसो भए मैले यहाँ एबी भेक्टरको ठाउँमा एओ प्लस ओबी लेख्न पाएँ हैन। ल, एओ प्लस ओबीलाई मैले ओबी प्लस एओ लेखेँ हैन, 1 प्लस 2लाई 2 प्लस 1 लेखेँ जस्तै है। ल, यो कुरा पनि तपाईँले बुझ्नु पर्यो। अब त सकिहाल्यो है, अब हामीले क्यालकुलेसन मात्रै गर्ने हो। यो पनि के आयो यहाँबाट लेख्नुहोस्, यो पनि ट्रायङ्गल लबाट आएको हो, from triangle law of vector OA को ओए प्लस ब्राकेट खोल्नुहोस् 1/4 ओबी प्लस 1 बाई 4। अहिले ब्राकेट नखोल्नु होला, एउटा कुरा यहाँ हाम्रो छुट्यो, 1 बाई 4 छँदैछ ओबी भेक्टर। अब एओ भेक्टर भनेको के हो? माइनस ओए भेक्टर हो। ठ्याक्कै डिरेक्सन उल्टो हुन्छ है। एओ भेक्टरको साइन प्लस छ भने ओए भेक्टरको साइन के हुन्छ? माइनस हुन्छ। ठ्याक्कै उल्टो डिरेक्सन हो नि त। एदेखि ओमा जानु भनेको ओदेखि एमा जानु होइन नि त, होइन? ठ्याक्कै उल्टो डिरेक्सन हो, त्यही भएर प्लस साइन केमा चेन्ज हुन्छ? माइनस हुन्छ। सो अब चाहिँ ब्राकेट खोलौँ। OA vector plus 1 by 4 OB vector minus 1 by 4 OA vector। ल, अब ओए भेक्टर छ, अब माइनस 1 बाई 4 यहाँ ओए भेक्टर मैले अगाडि लेखेँ, प्लस 1 बाई 4 ओबी भेक्टर लेखेँ। भनेपछि यो दुईटामा हेर्नुहोस् के एलसिएम आयो? 4 एलसिएम आयो। भनेपछि 4 OA vector minus OA vector plus 1 by 4 OB vector हुने भयो। त्यसो भए 4 ओएमा ओए घटाउँदा 3 OA vector by 4 plus 1 by 4 OB vector। अब यो दुइटामा के कमन छ? 1 बाई 4 कमन छ। 1 बाई 4 कमन लिनुहोस्। OA vector, sorry, 3 OA vector plus OB vector हाम्रो आउने भयो। यो के को भ्यालु आएको? हाम्रो ओपी भेक्टरको भ्यालु आएको है। यहाँ ओपी भेक्टरको भ्यालु आएको, त्यही भएर लेख्नुहोस् therefore OP vector is equal to यो है। ल हेर्नुहोस् त, हामीलाई प्रुभ गर्नुपर्ने यही थियो, OP vector is equal to 1 by 4 3 OA vector plus OB vector भनेर हामीले प्रुभ गर्नुपर्ने थियो। टु प्रुभमा हेर्नुहोस् यी हो। त्यसो भए हामीले यो प्रुभ गऱ्यौँ। यहाँ लेख्नुहोस् प्रुभड। ल, यो क्वेसन पनि सक्यो है। अब लास्ट क्वेसनमा आयौँ हामी, क्वेसन नम्बर 10 को सीमा। यो ग्रुप बीको लास्ट क्वेसन हो है। Find the third quartile of a series whose coefficient of quartile deviation is 10 by 31 and the first quartile is 10.5। ल, एउटा फर्मुला हालेर काम सिद्धिन्छ है। हो, क्वेसनमा के छ भनेको छ भन्दाखेरि हामीलाई थर्ड क्वार्टाइल कति दिएको छ निकाल्नु पर्ने भनेको छ। फाइन्ड the third quartile है। त्यस्तै हामीलाई कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन दिएको छ 10 बाई 31 र फर्स्ट क्वार्टाइल दिएको छ 10.5। त्यसो भए यहाँ म लेख्छु थर्ड क्वार्टाइल निकाल्नु पर्ने, third quartile Q3 equals to what। त्यस्तै दिएको के के अरे? कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन भनेको मैले क्युडी लेखेँ, यो छ 10 बाई 31। त्यस्तै फर्स्ट क्वार्टाइल दिएको छ, फर्स्ट क्वार्टाइल Q1 को भ्यालु दिएको छ 10.5। भनेपछि अब हेर्नुहोस्, हामीलाई एउटा फर्मुला थाहा छ, we know coefficient of quartile डेभिएसनको formula हुन्छ Q3 minus Q1 divided by Q3 plus Q1। Q3 भनेको थर्ड क्वार्टाइल, Q1 भनेको फर्स्ट क्वार्टाइल। ल, कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन कति छ भ्यालु हामीलाई दिएको 10 बाई 31। Q3 को भ्यालु थाहा छैन, Q1 को भ्यालु 10.5 डिभाइडेड बाई Q3 को भ्यालु थाहा छैन, Q1 को भ्यालु 10.5। अब मल्टिप्लाई गरौँ है। यो 10ले यसलाई मल्टिप्लाई हुन्छ, यो 31ले यसलाई मल्टिप्लाई हुन्छ। भनेपछि 31 Q3 minus 10.5 equals 10 Q3 plus 10.5। ल, कति आउँछ भ्यालु हेर्नुहोस्। 31 इन्टु Q3 भनेको 31 Q3, 31 into 10.5 भनेको कति हुन्छ? 325.5 हुन्छ। इक्वल्स 10 इन्टु Q3 भनेको 10 Q3 plus 10 into 10.5 भनेको कति हुन्छ? 105 हुन्छ। और यहाँको 31 Q3, 31 Q3 लेखेँ। अब यो जुन 10 Q3 छ त्यो यता आउँदा के हुन्छ? माइनस 10 Q3 हुन्छ।
Is equal to यहाँको 105 105 नै छ, माइनस 325.5 यता आउँदा प्लस 325.5 हुन्छ। त्यसो भए यो दुईवटा जोडौँ, सरी घटाऊँ। 31 Q3मा 10 Q3 घटाउँदा 21 Q3 equals 105 plus 325.5 गर्ने हो भने हाम्रो आउँछ 430.5। त्यसो भए Q3को भ्यालु कति आयो? 430.5 divided by 21. Therefore Q3 equals 430.5 divided by 21 गर्ने हो भने कति आउँछ हाम्रो भ्यालु? 20.5। ल हेर्नुहोस्, हामीलाई थर्ड क्वार्टाइल निकाल्नु भनेको थियो, हामीले निकाल्यौँ 20.5, यो नै हाम्रो एन्सर भयो। र यो सँगसँगै हाम्रो ग्रुप बीको जुन 13वटा क्वेसन थियो त्यो 13वटा क्वेसन हामीले सल्भ गरिसकेका छौँ। हाम्रो 26 मार्क्स पाकिसकेको छ है। ल हजुरहरूलाई भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनुहोला, रिप्लाई दिनुहोला। र हाम्रो नेपाल अनलाइन स्कुलको बारेमा केही जानकारी चाहिएमा यो नम्बर 9849595895 यो नम्बरमा वाट्सएप, टेलिग्राम तथा भाइबरमा हजुरहरूले मेसेज गर्न सक्नुहुनेछ। र हाम्रो नेपाल अनलाइन स्कुलको टिमलाई केही सरसल्लाह, सुझावहरू, सजेसन्सहरू दिन मन लागेको छ अथवा हजुरहरूले युट्युबमा खोज्दाखेरि कुनै सब्जेक्टको कुनै टपिकको भिडियो हजुरहरूले भेट्नु भएन भने हामीलाई भन्नुहोस्, हामी त्यो टपिकको भिडियो बनाएर युट्युबमा हाल्नेछौँ। र हाम्रो भिडियोलाई चाहिँ लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सनुहोला। सकेसम्म सेयर चाहिँ अवश्य पनि गरिदिनु होला। नेपाल अनलाइन स्कुलको सहयोगी पात्र बनिदिनु होला भन्ने विनम्र अनुरोध गर्दछु। यति भन्दै म हजुरहरूसँग बिदा लिन चाहन्छु। हजुरहरूले भिडियो अन्तिम समय दिनुभएकोमा हृदयदेखि धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।